गणतन्त्रको दलपतिकोमा आगो लाग्यो र एउटा आगो लागेको खरानीले अर्को संविधानको धारा 132 को 2 ले प्रधानमन्त्री हुन अयोग्य भएको सुशीला कार्की अर्को खरानीलाई टीका लगाइदिएपछि खरानीले खरानीलाई सम्मान गर्दा जेनजी आन्दोलनको सम्मान भयो कि अपमान भयो, तपाईहरु हिसाब राख्नुहोस्। 2063 वैशाख 11 गतेको प्रतिनिधि सभा पुनर्स्थापनाको राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि राजा ज्ञानेन्द्रले पहिले तिमीलाई संसदको सदस्य बनाएको पुष्पकमल दाहालजी याद छ कि छैन भने?
सडकमा तिनीहरूलाई ठेगाना लगाउन राजावादी आइसकेको छ। हामी ठेगाना लगाउँछौँ। हामी राज्यको पक्षमा लड्न आएको, हामी असली सिपाही हौँ। यो 6 गते हामीले गरेको आन्दोलनलाई सरकारले सामान्य आन्दोलन नलियोस्। हामी मानव साङ्लोसहित रिङ रोड घेर्नेछौँ। हाम्रो हजारौँ सङ्ख्यामा बाइक हुनेछन्, लाखौँमा त्यहाँ जनता उपस्थित हुनेछन्। गली गलीबाट हामीले सङ्गठन गरिरहेका छौँ। हाम्रो एउटै टोल एउटै सिटी, जस्तै हिजो भर्खर हामीले बुढा नीलकण्ठमा कार्यक्रम गरौँ, त्यहाँबाट मात्रै हजारवटा बाइक हामी लिएर आउँछौँ भनेर युवाहरूले प्रतिबद्धता जाहेर गरिसकेका छन्।
निर्णायक समय आएको छ। यो समयमा पनि हामीले अल्छी गऱ्यौँ भने देशको अस्तित्व रहने अवस्था छैन। देश बचाउन राजा चाहियो, एउटै भाषा छ, देश बचाउन राजा चाहियो। राजा पुनर्स्थापना गर्नको लागि जेनजी लगायतका सम्पूर्ण नागरिकहरू सडकमा आउनु पर्यो, राष्ट्रिय झन्डा बोक्नु पर्यो, राष्ट्र बचाउनको लागि चाहिँ सडकमै आउनुपर्छ, त्यो बाहेक अर्को उपाय छैन।
आन्दोलनमा प्रयोग भएको म्याग्नेसियम र सोडियम जो न्युयोर्क टाइम्सले उल्लेख गरेको छ के जेनजीको पुस्ताले म्याग्नेसियम र सोडियम ल्याएर मेरो मुलुकको संसद भवन, सर्वोच्च अदालत डरायो होला? याद गर्नुहोस् तपाईँ भ्रष्टाचारीहरू। पुष्पकमल दाहालजी, तपाईँले अदालतमा लेनिन विष्टको मुद्दामा लिखित जवाब दिँदा लेख्नु भएको छ 5000 मान्छे मारेको जिम्मा म लिन्छु। 40वटा दलले चुनाव जित्यो भने एउटा पार्टीका 5 जना, 7 जना, 10 जना, 15 जना भन्दा बढी मान्छे त हुँदैन नि त। त्यतिखेर त सरकारै बन्दैन। के गर्छौ तिमीले यो संविधान? केही काम छ यो संविधानको?
यो देशले 35 वर्षदेखि हिरोको खोजी गरिरहेको छ। त्यो हिरो जसले फिल्मलाई सुपरहिट बनाओस्, यो देशलाई विश्व सामु फेरि त्यो एउटा शिर ठाडो पारेर हिँड्ने नेतृत्व गरोस्।
मङ्सिर 6 गते हामी साई युवा शक्ति नेपालले पनि राजसंस्था चाहियो भनेर जनतालाई समेट्ने कार्यक्रम छ, त्यो नितान्त राष्ट्रिय झन्डामुनि हुन्छ। त्यस कारणले राष्ट्रिय झन्डामुनिको कार्यक्रममा आउन म हरेक नेपालीलाई अनुरोध गर्न चाहन्छु।
प्रेस सम्मेलनका आयोजक आदरणीय साई युवा शक्ति नेपालका साथीहरू पशुपति खड्काज्यू, मनोज सापकोटाज्यू लगायत सबैमा हार्दिक अभिवादन निवेदन गर्ने अनुमति चाहन्छु। अब यो कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, this is an old wine put on a new bottle. त्यही पुरानो कुरा अब रामप्रसाद आएर पनि त्यही भनेको छ, श्यामप्रसाद आएर पनि त्यही भनेको छ, हरिप्रसाद आएर पनि त्यही भनेको छ। अब फेरि मैले पनि त्यही भनेर के हुने होला र? तथापि अहिले मुलुकको अवस्थालाई लिएर हामी जति संवेदनशील होलाौँ, यो अवस्थामा मुलुकलाई पुर्यायो कसले? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरामा। अहिले पछिल्लो घटना जेनजी पुस्ताको आन्दोलन, मैले त यो जेनजी भने म बुझ्दिनँ, यो 23 गतेदेखि नाम सुने मात्रै हो, तर मैले बुझेको यो विचारको पुस्ता होइन, यो उमेरको पुस्ता हो। त्यसैले निश्चित उमेरका मानिसहरू, युवाहरू सम्पूर्ण राजनीतिक दल, शक्ति, सङ्घ सङ्गठनमा सम्बद्ध छन्।
हाम्रा हिन्दू धार्मिक मठ मन्दिर, हाम्रा गुरुकुलहरू जहाँ संस्कृत वाचन गरिन्छ, पढाइन्छ, त्यहाँ पनि छन्। तर मुलुक त सबैको हो नि। यसै कारणले जेनजीको आन्दोलन पश्चात नेपालमा जुन प्रकारको अहिले राज्य सत्ता चलेको छ, जेनजी पुस्ताहरूको आन्दोलनप्रतिको वर्तमान सरकार घात होइन। जेनजी पुस्ताद्वारा उठाइएका मागहरू अहिले के सिंहदरबार जल्यो, यसकारण 31,000 अङ्गीकृत नागरिकका फाइल जले। म बुझ्नलाई निवेदन गर्दैछु। त्यसै गरेर 41,000 टिबेटियन शरणार्थीहरूलाई नागरिकता दिनुपर्छ भन्ने प्रश्न आयो। यो अवस्थामा तपाईँ चुनाव गर्दै हुनुहुन्छ। के जेनजी आन्दोलनको माग छिमेकी देशका मानिसहरूलाई दोहोर्याएर अङ्गीकृत नागरिकता दिने अनि छिमेकी देशबाट हाम्रो देशमा शरण लिन आएका टिओबी ब्रान्डका व्यक्तित्वहरूलाई नागरिकता दिने हो? त्यसो हो भने देशमा सुशासन हुन्छ? देश कसको हुन्छ? भोट कसले हाल्छ? अनि तपाईँ सरकारमा जो बस्नु भएको छ, तपाईहरूले जेनजी पुस्ताको आन्दोलनलाई सम्बोधन गर्ने काम के गर्नुभयो? मैले धेरै आम सञ्चारमा भनेको छु, अहिले भर्खरै निवेदन गर्ने साथीहरूले पनि भन्नुभयो। तपाईहरूलाई म एउटा उदाहरण निवेदन गरौँ। मैले सधैँ भन्ने गरेको छु, म राजाभन्दा बढी राजावादी। एक दिन पृथ्वीनारायण शाह कहीँ गाउँ जिल्ला घुम्न जानुभएको रहेछ। जाँदै गरेर एउटा चौतारीमा बस्नुभएको बेलामा उहाँलाई 4-5वटा ढुङ्गा लाग्यो। त्यहाँ केटाहरूले ढुङ्गा हानेछन् पृथ्वीनारायण शाहलाई। अनि सुरक्षा निकायका मान्छेहरूले भने, होइन त्यो केटाहरूलाई ल्याउँछौ भने, होइन यिनीहरूलाई कारवाही गर्नु पर्यो, पक्रिनु पर्यो, कोनी के भने। अनि पृथ्वीनारायण शाहले सोधेछन्, ए केटा हो तिमीहरूले किन ढुङ्गा हान्यौ मलाई भने। अब उनीहरूले त राजा महाराजा बक्सियोस् भन्न जान्दैनन्। होइन हामीले तपाईँलाई ढुङ्गा हानेको होइन, हामीले त यो बेलको रुख छ यहाँ तपाईँ बस्नुभएको चौतारीमा, त्यो बेलको रुखमा हामी चढ्न सक्दैनौँ, त्यो झार्नलाई ढुङ्गाले हानेको तपाईँलाई लागेछ, हामीले तपाईँलाई ढुङ्गा हाने होइन भनेपछि पृथ्वीनारायण शाहले भनेछन्, ए सुरक्षा निकायका भाइहरू केटाहरू जे छन्, तिमीहरू यो बेलको रुखमा चढेर सबै यो केटाहरूलाई त्यो बेल टिपेर खान देऊ त भनेछन्। ठिक्क मैले तपाईँहरूलाई भनेको, तपाईँहरूसँग संवेदनशीलता कति छ मलाई थाहा छैन। अहिले ठ्याक्कै जेनजी पुस्ताले बेलको रुखमा ढुङ्गा हानेको थियो कि राज संस्थालाई ढुङ्गा हानेको थियो? अहिले बेल झार्नको लागि ढुङ्गा हानेको थियो कि अपराधीहरूलाई राज्य व्यवस्थामा, बारबरा फाउन्डेसनका व्यक्तित्वहरूलाई राज्य व्यवस्थामा ल्याउनका लागि ढुङ्गा हानेको थियो? यस कारणले गर्दा मैले तपाईँहरू समक्ष निवेदन गरेँ, अहिले वास्तवमा जेनजी आन्दोलनको कारणबाट पीडित र प्रताडित भएका नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू अथवा हाम्रो समाज, त्यसलाई तपाईँले व्यवस्थित र बन्दोबस्त गर्नुहुन्छ कि तिमीले कारवाही गर्नुहुन्छ? अब कारवाहीको कुरा, यो मैले सोचेको गलत भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई कहिलेकाहीँ। पुष्पकमल दाहालजीहरूले माओवादको नाउँमा 17,000 नेपाली जनताको शहादत गर्नुभयो। फेरि पनि म युवा पिँढीलाई भन्दैछु, त्यो 17,000 नेपाली जनता मार्ने पुष्पकमल दाहालजीको पार्टीलाई त्यही मारिएका 17,000 नेपालीका छोरा, भान्जा, ज्वाइँ, जेठान, भतिजा, नाति पनातिले कतिचोटि भोट हालेर प्रधानमन्त्री बनाउनु भयो भन्नुहोस् त? अपराधीलाई सजाय भयो। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा अहिले पनि 60,000 उजुरी छन्। सत्य निरूपण मेलमिलाप आयोग 20 वर्षदेखि काम गरेर अर्बौं तलब खायो, एउटा अपराधीलाई कारवाही गर्नुभयो कि अपराधीका नायिकालाई प्रधानमन्त्री बनाएर बार बार सडकमा ढोग्नुभयो। अहिले केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकारमा गृहमन्त्री नेपाली काङ्ग्रेस, प्रधानमन्त्री नेकपा एमाले, अनि तपाईको राज्य व्यवस्थाले जेनजी पुस्ताले भ्रष्टाचार र सुशासन, भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा आन्दोलन गर्दाखेरि तपाईले जति मानिसहरूलाई मार्नुभयो, हिजो पृथ्वीनारायण शाहले गरेको त्यो संस्मरण म जेनजी पुस्तालाई याद दिलाउन चाहन्छु। यसै कारणले गर्दाखेरि अहिले राष्ट्रपतिको कुरा आइरहेछ। मैले भनेको छु, निर्मल निवास र शीतल निवास 100-150 मिटरको फरकमा होला। अनि तपाईहरू शीतल निवास भन्नुहुन्छ, यो संविधान कानुनले राष्ट्रपति निवास भन्छ, अनि मैले भन्छु यो राष्ट्रपतिको आवास। मैले यो कुरा किन जोडेँ भने शीतल निवासमा आगो लगाउन जान्ने आन्दोलनकारी शक्तिले, शीतल निवासमा आगो लगाउन जान्ने आन्दोलनकारी शक्तिले निर्मल निवास देखेको देखेन? निर्मल निवास देखेको थियो, गणतन्त्रै चाहिएको थियो भने शीतल निवासमा आगो लाग्दैन नि, निर्मल निवासमा आगो लाग्नु पर्थ्यो। निर्मल निवासमा त आगो लाग्यो नि त। अनि तपाईहरू भन्नुहुन्छ शीतल निवासमा आगो लाग्यो, म भन्छु राष्ट्रपति निवासमा आगो लाग्यो। होइन, म भन्छु गणतन्त्रको दलपतिकोमा आगो लाग्यो र एउटा आगो लागेको खरानीले अर्को संविधानको धारा 132 को 2 ले प्रधानमन्त्री हुन अयोग्य भएको सुशीला कार्की अर्को खरानीलाई टीका लगाइदिएपछि खरानीले खरानीलाई सम्मान गर्दा जेनजी आन्दोलनको सम्मान भयो कि अपमान भयो, तपाईँहरू हिसाब राख्नुहोस्। अहिले हिजो भर्खरै गृहमा एउटा बैठक बस्यो, यो दुर्गा प्रसाईजीको 7 गतेको आन्दोलनको विषयलाई लिएर। म तपाईहरूलाई निवेदन गरौँ, त्यो बैठकमा अरू कुराहरूका अतिरिक्त संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल 14 अञ्चल 75 जिल्लाको माग उठ्यो भन्ने कुरा आयो। अनि त्यो सरकारले राज संस्थाको स्थापनाको लागि गृहमन्त्रीजीले कुरा मिलेन त भन्नुभयो, तर गएको दशैंको टाइममा निर्मल निवासबाट निर्मल निवासका कारिन्दाहरूले श्री 5 महाराजधिराज ज्ञानेन्द्र लेखेर किन दशैंको शुभकामना दियौ भनेर संविधानले नचिनेको मान्छेलाई लेख्ने भनेर पक्रियो फणी पाठकलाई। अनि हिजो यो संविधानले नचिनेको श्री 5 लेख्यो भनेर पक्रिने फणी पाठकलाई हिजो गृह मन्त्रालयमा बोलाएर यो देशका प्रधानमन्त्री र गृहमन्त्रीले राज संस्थाको बारेमा बहस गर्नुभयो होइन। तपाईहरूले चाहिँ अब संविधान होइन कि राज संस्था चिन्नु भएछ, तपाईँको गणतन्त्र फेरि पनि समाप्त भयो। होइन भने गणतन्त्रको सरकारले राजतन्त्रका आन्दोलनकारीलाई बोलाएर वार्ता गर्ने कुरा हुँदैन। फेरि म तपाईहरुलाई निवेदन गरौँ, अहिले देशमा 17,000 नेपाली जनताको शहादत गर्ने माओवादी जसले गणतन्त्र ल्यायौँ भन्छन्, माओवादीसँग निकट रहेका धेरै साथीभाइहरू तलमाथि पनि हुनुभएको होला, अथवा कोही साथीभाइ भएदेखि त्यो वाद विवाद गरे पनि हुन्थ्यो होला, अथवा कहीँ सवाल जवाफ गर्न पाए पनि हुन्थ्यो होला। तर तिमीले गणतन्त्रको नाउँमा 17,000 नेपाली जनतालाई मारेर प्रचण्ड पुष्पकमल दाहालजी तपाईलाई सबैभन्दा पहिले 2063 जेठ 4 गतेको प्रतिनिधि सभा, 2063 वैशाख 11 गतेको प्रतिनिधि सभा पुनर्स्थापनाको राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि राजा ज्ञानेन्द्रले पहिले तिमीलाई संसदको सदस्य बनाएको पुष्पकमल दाहालजी याद छ कि छैन भने? यस कारणले गर्दाखेरि अब अहिले माओवादीको नाउँमा 17,000 नेपाली जनताको शहादत गर्नुभयो। हिजो चीनमा भएको खम्पा विद्रोहको बारेमा त्यहाँबाट भागेर आएका टिबेटियन शरणार्थीहरूलाई नेपालमा राजाले आश्रय दिएका थिए। अहिले किन पूर्व पश्चिम उत्तर दक्षिण भन्ने कुराको लागि म निवेदन गर्दैछु यो कुरा। त्यतिखेर चीनले भन्यो, माओ सेतुङले भने, होइन हाम्रो देशबाट भागेर आएका मान्छेहरूलाई तिमी चीन फिर्ता पठाऊ। राजा वीरेन्द्रले भने, होइन हामी शरणको मरण गर्दैनौँ, चीन भनेको हाम्री छोरी भ्रिकुटीको ससुराली, हामी त तिमीहरूको ससुराली हौँ, त्यसैले हामी तिमीहरूलाई मार्नका लागि शरणको मरण गरेर फिर्ता पठाउँदैनौँ भने। त्यसो भनिसकेपछि अमेरिकनहरू त धेरै उत्साहित भए, होइन नेपालका राजाले त चीनको खम्पा विद्रोहीहरूलाई त बल पो पुर्यायो भनेर धेरै उत्साहित भए। र अमेरिकनहरूले भने, पश्चिमाहरूले भने, होइन त्यो नेपालमा बसेका टिबेटियनहरूलाई नागरिकता देऊ। राजा वीरेन्द्रले भने, होइन मेरो घरमा आएका पाहुनालाई नागरिकता दिएर म घरको मालिक बनाउँदिनँ, शरणको मात्र मरण मात्रै नगरेको म नागरिकता दिँदिनँ भनेर फेरि पनि राष्ट्रियता बचाए। यति बुद्धि दिल्लीमा 12 बुँदे समझदारी गरेर आउने तिमी प्रचण्ड पुष्पकमल दाहालजीलाई छ। तपाईहरुलाई याद छैन भने सुनिराख्नुहोस्, दिल्लीमा भएको 12 बुँदे समझदारीमा समझदारी गर्दा त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीको संलग्नतामा 12 बुँदे समझदारी भएको छ। अनि त्यही 12 बुँदे समझदारीको आधारमा अहिले चलाइएको राज्य व्यवस्था कुन प्रकारको अराजक र मुलुकको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डता समाप्त हुने क्रियामा पुग्यो भन्ने कुरा तपाईहरूले हेर्नुहोस्। म तपाईहरूलाई फेरि निवेदन गरौँ, आम सञ्चारलाई खास गरेर अहिलेको राष्ट्रिय गान यो अराष्ट्रिय गान हो, चुनौतीका साथ भन्दैछु। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, त्यो सयौं थुङ्गा फुललाई एउटै मालामा एकताको सूत्रमा आबद्ध गर्ने धागो को हो? को हो त्यो? रामचन्द्र पौडेल हो? विद्यादेवी भण्डारी हो? अनि अहिले पार्टीको सदस्यता लिनलाई बारम्बार दौडा दौड गर्ने, राज्य कोषबाट राष्ट्रपतिको हिसाबले करोडौंको ढुकुटी लुट्ने यो काम कसले गरे? पूर्व राजा भन्छन्। कमसेकम नेपालीहरूलाई यति कुरा त थाहा होस्, राजा पूर्व हुँदैन। किन हुँदैन?
राष्ट्रपति 5 वर्षको लागि हुन्छ, राजा कति वर्षको लागि हुन्छ? अनि आजीवन भएको मान्छे कहिले भूतपूर्व हुन्छ भने? ज्ञानेन्द्र कहिले पूर्व हो मलाई भन न यार, कसैले त भन्देऊ यार। अनि एकताको सूत्रमा आबद्ध गर्ने विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुहुन्थ्यो, नागरिकता विधेयक ल्याउँदाखेरि उहाँले पारित गर्नु भएन, त्यतातिर नजाउँ फेरि लामो इस्यु। अनि नेपाली काङ्ग्रेस र माओवादीले भने विद्यादेवी भण्डारीजी त एमालेकै कार्यकर्ता हुनुहुँदो रहेछ। पछि फेरि रामचन्द्र पौडेलजी आउनुभयो, उहाँले फेरि पद्मप्रसाद पाण्ड्य संसदको सचिव नियुक्ति गर्ने कुरामा फेरि अलमल गर्नुभयो। त्यो अलमल गरेपछि केपी शर्मा ओलीले भन्नुभयो रामचन्द्र पौडेलजी त काङ्ग्रेसै पो हुनुहुँदो रहेछ, कहाँको राष्ट्रपति हुने, हेर त यो नगरेको। ए बाबा, तिमीहरूले राष्ट्रिय एकताको प्रतीक खोइ पायौ? सिंहदरबार त्यत्रो आगो लागे डढ्यो, सर्वोच्च अदालत डढ्यो, पृथ्वीनारायण शाहको शालिग त जिउँदैछ त औँला उठाएर बसेको। अनि यो आन्दोलन तिमी गणतन्त्रवादीको पक्षमा भएको थियो कि यो आन्दोलन संवैधानिक राज संस्था पृथ्वीनारायण शाह हाम्रा वीर पूर्वजले आर्जन गरेको भूमिको रक्षा गर्नका लागि थियो भन्ने कुरा त त्यो शालिगको यथावस्थाले पनि प्रमाणित गर्छ। होइन भने जेनजीलाई त्यो शालिग भत्काउन याद भएन, थाहा पाउँदैन थियो, देखेन थियो। यसकारणले गर्दाखेरि अहिलेको यो जे आन्दोलन भइराखेको छ अथवा जे गतिविधि भइराखेको छ, म तपाईँलाई निवेदन गरौँ, न्युयोर्क टाइम्सले एउटा अखबारमा लेखेको छ, सेनाको प्रश्न उठेको छ। 2062-63 को आन्दोलन पछाडि 2063 मङ्सिर 7 गते भएको विस्तृत समझदारीमा माओवादी सेनाका लडाकुहरूलाई नेपाली सेनामा समायोजन गरेको छ। अनि माओवादी सेना भनेको राजनीतिक भयो, नेपाली सेना भनेको नेपालको सेना भयो। त्यसको 20 वर्ष पछाडि अहिले माओवादी सेनामा समाहित भएका माओवादी सेनाका पुष्पकमल दाहालजीका लडाकुहरूले सिंहदरबारमा आगो लगाउँदाखेरि ती सेनाहरूले त्यसलाई बचाउने काम गर्दैनन्। यसकारणले धेरै कुरा हामीले हेर्नुपर्नेछ र त्यो आन्दोलनमा प्रयोग भएको म्याग्नेसियम र सोडियम जो न्युयोर्क टाइम्सले उल्लेख गरेको छ के जेनजीको पुस्ताले म्याग्नेसियम र सोडियम ल्याएर मेरो मुलुकको संसद भवन, सर्वोच्च अदालत डरायो होला? याद गर्नुहोस् तपाईँ भ्रष्टाचारीहरू। पुष्पकमल दाहालजी, तपाईँले अदालतमा लेनिन विष्टको मुद्दामा लिखित जवाब दिँदा लेख्नु भएको छ 5000 मान्छे मारेको जिम्मा म लिन्छु। त्यो मुद्दाको अरू वकिल मध्येको म पनि वकिल हुँ। अनि अहिले सर्वोच्च अदालतका सम्पूर्ण फाइलहरू डढाउँदा तिमी अपराधीको फाइल डढ्यो कि जेनजीको उद्देश्य डढ्यो? मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथुल्न। कसरी छानी छानी फाइल डढे। जिल्ला अदालतको गेट नभत्किनु पर्ने, नडढ्नु पर्ने, अनि जिल्ला अदालतमा रहेका ठगी र हत्या र ज्यानमारा र नेपाली जनता बिक्री गर्ने, भुटानी शरणार्थी बिक्री गर्ने फाइलहरू चाहिँ तमाम डढ्ने भनेपछि जेनजीको आन्दोलन कसको कुन कुन मुद्दा छ भन्ने जेनजीलाई थाहा थियो? के गर्नुहुन्छ तपाईँहरू? के हेर्दै हुनुहुन्छ जेनजीहरू तपाईँहरू? अनि अहिले तपाईँहरूलाई म एउटा स्टोरी बताउँ। डाकाहरूले ब्याङ्क लुटेछन्। ब्याङ्क लुटेपछि ब्याङ्कका कर्मचारीहरूले त प्रेस सम्मेलन गरे अनि भनेछन् 50 करोड डलर लुटियो। अनि डाकाहरू पनि त कुनै गाउँघरमै बसेका छन्, ए केटा पैसा त धेरै जम्मा गरिएछ यार, गर्न गर्न भनेको जतिचोटि गन्यो 30 करोडभन्दा बढी पुग्दै पुग्दैन। अनि के भयो त त्यो यो भनेको 20 करोड चाहिँ त्यही कर्मचारीले भ्रष्टाचार गरेको थियो नि, अब डाका टाउकामा लगाएर पाएपछि भ्रष्टाचारबाट मुक्त भइयो। यो कथा पुष्पकमल दाहालजीहरूलाई थाहा छैन भने, अमेरिकामै बसेर आएका धेरै अभियुक्तहरूलाई थाहा छैन, लुम्बध्वज महतहरूलाई थाहा छ कि छैन? अनि जेनजीको आन्दोलन भ्रष्टाचारको विरुद्धमा भएको आन्दोलन हो कि भ्रष्टाचारीलाई सधैँका लागि उन्मुक्ति दिनुभयो? अब अहिले कसलाई कारबाही गर्ने र नगर्ने भनेको छ। 17,000 नेपाली जनता मारेका मान्छे कसलाई कारबाही गर्नुभयो? बरु बेलायतले तत्कालीन नेपाली सेनाका कर्णेल कुमार लामालाई बेलायतमा त कारबाही गर्यो, तर नेपाली जनताको हत्या गर्ने हत्याराहरूलाई त 4-5 चोटि भोट दिएर प्रधानमन्त्री बनाउनु भयो, कारबाही गर्नु भएन। त्यसैले अहिले एमाले जिन्दाबाद भनेर जुलुस किन नलगाउने हो? थाहा छ नि, हेरेको छ नि। यसै कारणले गर्दाखेरि अहिले निर्वाचनको कुरा आइराखेको छ। जेनजी आन्दोलनले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा, हालाकि त्यो विवादास्पद होला नहोला त्यो आफ्नो ठाउँमा छ, भनेको छ भने प्रत्यक्ष कार्यकारी निर्वाचितको त प्रधानमन्त्रीको चुनाव त भइरहेको छैन। अनि यो संविधानको विरुद्धमा पनि आन्दोलन भयो, अनि यही संविधान अन्तर्गतको फेरि अर्को चुनाव गर्ने भनेर हिजो निर्वाचन आयोगमा 122वटा दल दर्ता भएका थिए, अहिले 132वटा पुगेका छन्। अब 132वटा दलहरू निर्वाचनमा भाग लिए भने 165 जना निर्वाचित भएर आउने प्रतिनिधि सभामा 40वटा दलले चुनाव जित्यो भने एउटा पार्टीका 5 जना, 7 जना, 10 जना, 15 जना भन्दा बढी मान्छे त हुँदैन नि त। त्यतिखेर त सरकारै बन्दैन। के गर्छौ तिमीले यो संविधान? केही काम छ यो संविधानको? अनि फेरि पनि बहुमतको सरकार त हुँदैन। अनि बहुमतको सरकार नभएपछि अनि उही केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि नरेन्द्र मोदीजीले भेट गर्न कहिले बोलाउनु होला भनेर कुर्नुपर्ने जस्ता दिन आउँछन् फेरि तपाईँहरूलाई। यसकारणले यो राज्य प्रणालीबाट, यो परिस्थितिबाट देशले निकास पाउन सक्ने अवस्थाको विद्यमानता छैन। अस्ति भर्खरै अहिले हामीले त असंलग्न परराष्ट्र नीति भन्थ्यौँ, अहिले त स्वतन्त्र परराष्ट्र नीति भन्छन्। अस्ति भर्खरै भदौ 14 देखि 18 सम्म चीनमा भएको चीन र जापानको सन् 1930 को युद्धमा चीनले विजय हासिल गरेको साङ्घाई समर विजयको उत्सवमा रामचन्द्र पौडेलजीलाई बोलाइयो। अनि उहाँले भन्नुभयो, मलाई त जापानले सम्मान गरेको छ, म जापानको विरुद्धको र्यालीमा सम्मिलित हुन्न। अनि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजी जापानको विरुद्धमा भएको प्रदर्शनमा, सैन्य प्रदर्शनमा भाग नलिन राष्ट्रपति तयार नगएपछि, राष्ट्रपतिजी नगएपछि केपी शर्मा ओलीजी जानुभयो र सैन्य परेड हेर्नुभयो। देश कसले चलाउँछ? जुन देशको राष्ट्रपतिले अवज्ञा गरेको सैन्य परेड त्यो देशको प्रधानमन्त्रीले सम्मानपूर्वक सलाम गरेर आउँछ र त्यो फर्केर आउने बित्तिकै अनि नेपालमा जेनजीको विद्रोह हुन्छ। यो के यहीँबाट मात्रै भएको होला? यहीँको मात्रै दिमाग होला यो? र न्युयोर्क टाइम्सले लेखेको छ, 2 घन्टाको अवधि बित्ता नबित्ता सिंहदरबारदेखि लिएर संसद भवन समेत जलेका छन् र त्यो सोडियम म्याग्नेसाइट जस्ता ज्वलनशील पदार्थहरू जेनजीकै हातमा थियो। यसैले गर्दाखेरि यो आन्दोलन जे भइराखेको छ यो वास्तवमा 76 जना नेपाली जनताको शहादत चाहिँ भयो। यसबाट नेपाली जनताले कुनै शान्ति र समृद्धिको सकारात्मक सन्देश प्राप्त गरे भन्ने मलाई चाहिँ लागिराखेको छैन। आदरणीय पत्रकार मित्रहरू, धेरै इस्यु छन्। अब समयको पाबन्दी पनि आफ्नो ठाउँमा होला। यो वक्ता भनेर बोलाएपछि सिद्धियो भन्नलाई असजिलो लागेर मात्रै नउठ्नु भएको होला, समय पनि सिद्धिएको होला। म फेरि अवसर रह्यो भने तपाईँहरू समक्ष निवेदन गर्ने अनुमति चाहन्छु। र जाँदा जाँदै अघि मैले राष्ट्रिय गानको कुरा गरेका थिएँ, त्यसलाई टुङ्ग्याउनु पर्यो, मैले बिचमा छोडेँ। सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेपछि सयौँ थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? राजेले बनायो। अनि सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता सार्वभौम भएको 62-63मा मात्रै हो। भारतको स्वतन्त्रता दिवस 15 अगस्त, अमेरिकाको 4 अफ जुलाई, नेपालको स्वतन्त्रता दिवस कहिले? किनभने हामी कहिले पराधीन नै भएनौँ, त्यसैले स्वतन्त्रता दिवस हुँदैन हाम्रो। अनि सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने, अनि हामी टिस्टा र किल्ला काङ्गडाको दाबी गर्ने हाम्रो नेपालको स्वाधीन इतिहासमाथि बलात्कार गर्ने यो राष्ट्रिय गान हो कि होइन? त्यति मात्रै नभएर सार्वभौम भई फैलिएका मेची महाकाली भन्नुहुन्छ। अहिले चुनाव आइराखेको छ। लिपुलेक, चाँदनी, दोधारा, महाकाली पारीका नेपाली जनताले कसलाई भोट हाल्छन्? तिमी मेची र महाकाली, महाकाली भन्दा उताको त तिम्रो भूमि होइन रहेछ नि त। तर 1816 को सुगौली सन्धिमा नेपालका राजाले महाकाली पारीको भूभाग परित्याग गर्छन् भनेर सम्पूर्ण महाकाली नदी नेपाली जनताको अधीन अन्तर्गत राख्ने राज संस्था नै हो। गणतन्त्र र के के तन्त्र आएपछि महाकाली नदी पनि बेचेर खाएका हुन्। यसै कारणले जेन्जीको आन्दोलनमा शहादत हुने, जे जति वीरगति प्राप्त गर्ने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै यो अभियानलाई अगाडि बढाउनका लागि राजा सहितको समग्र नेपाल, पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जिएको नेपाल, त्यसको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको अपरिहार्यता वाञ्छनीय छ र यसका लागि नेपाली जनताले यो भदौ मङ्सिर 6 गतेको मोटरसाइकल र्याली लगायत देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई कायम गर्ने दिशामा आन्दोलनमा सहभागी हुनलाई हार्दिक निवेदन गर्दछु। र मैले कहिलेकाहीँ भन्ने गरेको छु, तपाईलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन, तपाईँ बिरामी हुनुहुन्छ भने डाक्टरले हानेको इन्जेक्सनले घोचेको मैले सहने होइन, तपाईँले सहनुपर्छ। त्यसकारण राष्ट्रको समृद्धिका लागि, राष्ट्रिय एकताको प्रतीकका लागि, राज संस्थाको पुनर्स्थापनाका लागि सम्पूर्ण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको क्रियाशील सहभागिताको अपेक्षा गर्दै।
आन्दोलन भन्ने बित्तिकै नेपालीहरू कति आन्दोलन गर्छ पनि भन्दा हुन् है। यति ऐतिहासिक जेनजी आन्दोलन पश्चात पनि देशले न्यायको सास फेरिरहेको छैन, जनताको आशामा तुषारापात बगिरहेको छ। फेरि अर्को आन्दोलन घोषणा गर्दैछन्, यिनीहरू त बौलाए पनि भन्दा हुन्। देश बचाउन, बनाउन, बौलाउनै पर्छ। अघि एकजना बहिनीले अरू कुरा के बोलिन् मलाई थाहा छैन, तर हामी भाग होइन, अभिभावक खोज्न आएका हौँ भन्यो। सबै परिवारमा, समाजमा, सहरमा, प्रदेशमा, देशमा वास्तवमा अभिभावक चाहिन्छ। हामीले आफैले एउटा छातीमा हात राखेर सोधौँ के यो देशले अहिले साँच्चैको अभिभावक पाएको छ त? हो, त्यसैले यो आन्दोलन चाहिँ हामी भाग खोज्नलाई होइन, अभिभावक खोज्नलाई गर्दैछौँ। यो देशको असली शासक जसले यो राष्ट्रको निर्माण गर्यो, यथार्थमा यो राष्ट्रको माया उसैलाई मात्रै हुन्छ भनेर हामी आन्दोलित भएका हौँ। जेनजी भाइहरूलाई हामीले घचघचाएका हौँ। सुदन कहाँ पनि हाम्रो कुरा पुग्या हो। सुदन गुरुङले पनि त पत्रकारहरूलाई भनेकै हुन् नि, त्यो फोनमा कुरा गरेको कुराहरू तपाईँहरूले सुन्नुभएकै होला। हालाकि उनी जेनजी पुस्ताका हुन् होइनन् वा आन्दोलनमा उनको भूमिका के थियो थिएन ती परको कुरा होला, तर जेनजी आन्दोलनपछि सबैभन्दा सुपरहिट भएका, नचिने, हिजो नचिनेका र आन्दोलनपछि सुपरहिट भएका अनुहार उनी नै थिए। उनले पनि राजाको कुरा त आखिर कोट्याएका थिए नि, त्यहाँ चुके नि। आफैले बनाएका मन्त्री प्रधानमन्त्रीहरूले उनका कुरा सुन्न छोडे। इभेन बालेन शाहको कुरासम्म अहिलेका सरकारले सुन्न छोड्यो। दुई दुईचोटि गएर बालेनले नै सुशीला सरकारलाई भेटेर 23 गतेका असली हत्याराहरू दोषीहरूलाई समात्न दबाब दिँदा पनि सरकार यति लामो समय मौन बस्यो। सबैको आशा एउटा के थियो भने आइजिबी जो खापुङ आजबाट रिटायर हुनुभएको छ, हिजोबाट बिदाई लिनुभयो उहाँले, उहाँ पनि दोषी हो, त्यसकारण उहाँले चाहिँ असहयोग गर्नुभयो। त्यसकारण जेनजीको सपनामा यो सरकारले खरो रूपले उत्रिन सकेन। एक नम्बरमा रहनुभएका दानबहादुर कार्की आइजिबी आउनुभएको छ। उहाँले खुट्टा नकमाइकन नडराइकन आफ्नो एक्सनमा जाने सङ्केत गरिसक्नु भएको जस्तो देखिन्छ। तर अघिल्लो सरकारका जस्तै तपाईँको केपी ओलीले पनि प्रचण्डले पनि भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने, अनि उसको फाइल खोल्ने कुरा आइसकेपछि फेरि ऊ चुप तैचुप मैचुप भएर बस्ने यो स्थितिमा अबको आइजिबी पनि नजाउन्। तपाईँ लामो समयपछि नेपालमा वरीयता क्रम अनुसार अरूलाई नमिचिकन आइजिबी बन्नुभएको छ, प्रहरीको साख बचाउने जिम्मा पाउनुभएको छ दानबहादुर कार्कीजीलाई म यहाँबाट सन्देश पठाउन चाहन्छु। पञ्चायतकालीन प्रहरीको जुन इज्जत थियो त्यो इज्जत फर्काउने दाउमा लाग्नुहोस् तपाईँ। जसरी आजसम्म नेपाल आर्मीले, म त शाही नेपाली सेना भन्छु, उसले आफ्नो साख बचाएर राखेको छ नि, नेपाल प्रहरीलाई त नेताको दलाल बनाइदिएको छ यो नेताहरूले, यो व्यवस्थाले। त्यो नेपाल प्रहरीको सम्मान इज्जत र त्यो साख छ नि, त्यो बचाउने काम गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँलाई रति पनि डर छ काङ्ग्रेस एमाले माओवादी भ्रष्ट त यिनीहरू नै छन् नि, यिनीहरूलाई समाते पनि यिनीहरूका कार्यकर्ताले आन्दोलन गर्लान्, फेरि अर्को विदेशमा सक्दैनन्। सडकमा तिनीहरूलाई ठेगाना लगाउन राजावादी आइसकेको छ। हामी ठेगाना लगाउँछौँ, हामी राज्यको पक्षमा लड्न आएको, हामी असली सिपाही हौँ। यो पटक पटक म यो कुरा भन्दैछु, तपाईँहरूको आत्मबल उच्च बनोस्, हतियार नै चाहिँदैन। राजावादीको यो बाउ छ नि, यही हतियार यही काफी छ। हामी लड्छौँ, हत्यारा देशद्रोही राष्ट्रघाती विरुद्ध सडकमा हामी लड्छौँ। तपाईँहरूले गर्ने कारबाहीमा तपाईँहरू अगाडि बढ्नुहोस्। हो, यो सारा व्यथिति विसङ्गति विरुद्ध हामी आन्दोलित छौँ। राजालाई किन खोज्न थाले जनताले? हामीले भने जनताको नासो जनतालाई सुम्पेर राजा सर्लक्क शान्तिसँग बसेको राजालाई देश तहस नहस बनाइसकेपछि 2081 फागुन 6 गते राजाले सम्बोधन गरिबक्स, म आउँछु, मलाई स्वागत गर्नुहोस्, जनताले चाहेमा म अब फेरि राजा भएर आउन चाहन्छु। त्यसपछि जनता उठेका हुन् नि। फागुन 25 गते त दसौँ लाख जनताले स्वागत गरे हो नि। अनि यिनीहरूको सबैको साथ त गएको यथार्थमा जेनजी आन्दोलनको जग पनि राजावादीले आन्दोलनले बसाइदिएको मित्रहरू, यो कुरो सुदन बालेनजी जति पनि जेनजी जुन छ नि अहिले यो जेनजी अलायन्सहरू भन्ने, 20 भन्ने जति पनि छन् नि, युनाइटेड भन्ने, तपाईँहरूलाई हेक्का रहोस्, तपाईँहरूको आन्दोलनको जग पनि राजावादीले बसाइदिएको, हामीले बसाएको, हामीले गरेको आन्दोलन र जागरणको कारणले जेनजी आन्दोलन भयो, त्यो सफल भयो। यतिका बावजुद देश बालबाला प्रधानमन्त्री पद छोडेर भागेका छन्, मन्त्रीहरूले पिटाइ खाएका छन्, पूर्व प्रधानमन्त्रीले रामधुलाई खाएका छन्, फेरि त्यही शक्तिहरू सलबलाउन थालेको छ। अब जेनजीहरू तपाईँलाई थाहा छ, मलाई आकलन र मैले पाएको सूचना अनुसार 1500 भन्दा बढी जेनजी युवाहरू पक्राउ परिसकेका छन्, 35,000 भन्दा बढी फोटो च्याती च्याती नेपाल प्रहरीले हेरिरहेको छ। जेनजी आन्दोलनका दोषी 24 गतेका दोषीहरू हेरिरहेका छन् उनीहरूले। 10% त्यसमा 10% जेल चलान भइसकेका छन्। कोही पनि जेनजी आन्दोलन गरेर दोषी देखिएका पक्राउ परेका जेनजी भाइहरूलाई 1 लाखभन्दा कम धरोटी तोकेको छैन भन्ने मैले सूचना पाएको छु। या त कारवाही हुनुपर्ने तत्कालीन शासकहरूलाई, केपी ओलीलाई, रमेश लेखकलाई वा पूर्व आइजिबीलाई, सम्बन्धित दोषीहरूलाई कारवाही कसलाई गराइरहेको छ सुशीला सरकारले भनेपछि जेनजी युवाहरूलाई कारवाही गराइरहेको छ।
अनि अर्को क्रान्ति आवश्यक छैन त? त्यो त आवश्यक छ। यो सरकारले एउटा धेरै ठुलो गल्ती गरिरहेको छ। यो देशको सबैभन्दा ठुलो शक्ति 90% भन्दा नेपाली जनताले चाहेको राजा र हिन्दू अधिराज्य बोकेर हिँडेको हामी जस्तो शक्तिसँग चाहिँ वार्ता गर्ने वा हाम्रो माग सम्बोधन गर्ने कुराहरूमा चुकिरहेको छ। अनि आन्दोलन हुँदैन त? आन्दोलन त गरिन्छ नि। यो 6 गते हामीले गरेको आन्दोलनलाई सरकारले सामान्य आन्दोलन नलियोस्। हामी मानव साङ्लोसहित रिङ रोड घेर्नेछौँ। हाम्रो हजारौँ सङ्ख्यामा बाइक हुनेछन्, लाखौँमा त्यहाँ जनता उपस्थित हुनेछन्। गली गलीबाट हामीले सङ्गठन गरिरहेका छौँ। हाम्रो एउटै टोल एउटै सिटी, जस्तै हिजो भर्खर हामीले बुढा नीलकण्ठमा कार्यक्रम गऱ्यौँ, त्यहाँबाट मात्रै हजारवटा बाइक हामी लिएर आउँछौँ भनेर युवाहरूले प्रतिबद्धता जाहेर गरिसकेका छन्। अब त्यसै गरी हामी काठमाडौँको सबै वडामा, महानगरको, ललितपुरको सबै वडामा, काठमाडौँका सबै महानगरहरूमा, अहिले हामी काठमाडौँ बाहिरकोलाई भर्खरै बोलाउने अवस्थामा छैनौँ। काठमाडौँका रैथाने नेवारहरू हामी जगाउँदैछौँ। यो काठमाडौँ उपत्यकावासी नेपालीहरूलाई जगाउँदैछौँ र उनको तागतमा हामी आन्दोलनलाई निष्कर्षमा पुर्याउने अभियानमा लागेका छौँ। आन्दोलन फेरि किन आवश्यक हो भन्नु होला। यो देशले 35 वर्षदेखि हिरोको खोजी गरिरहेको छ। त्यो हिरो जसले फिल्मलाई सुपरहिट बनाओस्, यो देशलाई विश्व सामु फेरि त्यो एउटा शिर ठाडो पारेर हिँड्ने नेतृत्व गरोस्। दुर्गा प्रसाईजीले एउटा उनको अभियानले एउटा आन्दोलन छेडेको छ। 6 गते यसो भयो, 22 गते यसरी गरेर आयो, 6 गते फेरि किन गर्दैछ? त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउनलाई पनि हाम्रो आन्दोलन नितान्त आवश्यक छ र यो आन्दोलन हामीले गरेका हौँ। साथीहरू, यहाँहरूलाई एकदम नजिकबाट हामीलाई निहालेर हेर्न आग्रह गर्छौँ। देशभरि रहनुभएका तमाम नेपालीहरूलाई यो आन्दोलनलाई जरोदेखि उठेर साथ दिन हामी आग्रह गर्दछौँ। हामी अबको आन्दोलनलाई यसरी निरन्तरता दिँदैछौँ जबसम्म यो देशमा यो देशको स्थायी शक्ति राज संस्था स्थापना हुँदैनन्। त्यो आन्दोलनको लागि कुनै पनि कदम चाल्नलाई राजावादी शक्तिहरू अगाडि बढिरहेको छ। हाम्रो आन्दोलनको रापतापदेखि प्रचण्ड पनि डराइसकेका छन् साथीहरू। प्रचण्डले हिजो भर्खर हामीलाई फेरि जङ्गल पसाउने वा गणतन्त्रलाई फाल्ने भनेर अर्को आन्दोलन हुँदैछ भनेर हुङ्कार गर्दैछन्। डराउनु पर्दैन प्रचण्डजी। राजा आएपछि तपाईँको पनि राजा नै हुन्छन्, राजाले तपाईँलाई पनि प्रजा भनेर माया गर्नुहुन्छ, तर तपाईँको स्थान चाहिँ जेलमा हुनसक्छ, त्यो चिन्ता नगर्नुहोस्। यो नारायणहिटी दरबारले, नारायणहिटी मन्दिरले लामो समयदेखि त्यसको भगवान कुरिरहेको छ। त्यो भगवानलाई स्थापित गराउनको लागि हाम्रो आन्दोलन हो। साथीहरू, तपाईँहरूको लामो समय म लिँदिनँ। हामी यही मङ्सिर 6 गते र 7 गते, 7 गते दुर्गा प्रसाईजीको अभियान छ, त्यसमा हामी सँगै छौँ नै। त्यो सम्पूर्ण अभियानलाई मङ्सिर 6 गते हुने बाइक र्यालीमा सहभागी भएर हामीलाई त्यो दिन दुई दुई ठाउँबाट हामी विशाल र्यालीसहित हामी काठमाडौँमा मानव साङ्लोले हुन्छ नि रिङ रोड घेर्नेछौँ, ठप्प बनाउनेछौँ। विरोधी शक्तिहरू यदि सडकमा भिड्न आउँछन् भने हामी सम्पूर्ण तयारीले उनीहरूलाई मात दिनलाई, उनीहरूलाई लखेट्नलाई तयारी स्वरूप अगाडि बढ्न आउँदैछौँ। किनभने हामी राजावादी शक्ति हौँ, हामी स्थायी शक्ति हौँ, हामी देशभक्त हौँ। त्यसैले हाम्रो आन्दोलनमा घुसपैठी गर्ने र दुष्प्रयास गरेर तपाईँको हुन्छ नि फेरि त्यो षड्यन्त्रपूर्ण गरेर हत्या हिंसा मचाउने, तोडफोड गर्ने, आगजनी गर्ने दुष्प्रयास नगरोस्। यो विशुद्ध शान्तिपूर्ण आन्दोलन हुनेछ। राजा शान्तिप्रिय छन्, त्यसैले यो आन्दोलन तपाईँले जरोदेखि उठेर साथ दिन हामी हार्दिक आग्रह गर्दछौँ।
यही राष्ट्रपतिबाट न्याय पाउनेवाला छैन। जेन्जीहरू धेरै नै जतिले गोली खाएका छन् उहाँहरू राष्ट्रसत्ताको पक्षमा खुलिसकेका छन्। गोली खाएका वास्तविक जेन्जीहरूले राजा खोजिसकेका अवस्थामा चाहिँ अब हामी अरू जेन्जीहरू किन अल्मलिरहेछौँ? जेन्जीहरूको आन्दोलनको उद्देश्य पार्टी बनाउने, निर्वाचनमा भाग लिने अनि यो पुरानो दलहरूसँग सहकार्य गर्ने त थिएन होला नि। अहिले लाज लाग्छ त्यो निर्वाचन आयोगमा जेन्जी समूहहरू पार्टी दर्ता गर्न गएको देखेर। जेन्जी आन्दोलनको उद्देश्य यो संविधान, यो जेन्जी मार्ने संविधान बचाउने त थिएन होला। जेन्जी आन्दोलनको उद्देश्य जेन्जीले लहटेको राष्ट्रपतिसँग गएर खुट्टा ढोक्ने त थिएन होला। त्यस कारणले म जेन्जी अगुवाहरूलाई, जेन्जीहरूलाई, वास्तविक जेन्जी पुस्ताहरूलाई तपाईँहरू बाटो नबिराउनुहोस्। तपाईँहरूको उद्देश्य भनेको तपाईँ यो व्यवस्था फाल्ने हो, सङ्घीयता फाल्ने हो, भ्रष्टाचारलाई कारवाही गर्ने हो र यो देशमा दिगो शान्तिको रूपमा यो देशको अभिभावक राज संस्था पुनर्स्थापना गर्ने हो। जेन्जी पुस्ताको मूल उद्देश्य भनेको यो नै हो।
कति जेन्जीहरू खुलेका छन्, कति खुल्न बाँकी छ। त्यस कारणले हामीले के भन्न चाहन्छौँ भने हाम्रो अहिले आन्दोलनमा पनि धेरैभन्दा धेरै जेन्जीहरू राजै चाहियो भनेर जोडिएका छन्। देशभरि रहेका जेन्जीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब तपाईँ हामीले विध्वंस खाले आन्दोलन होइन, शान्तिपूर्ण आन्दोलन, राष्ट्र संस्थाको पक्षमा देश बचाउनको लागि जेन्जीहरूको उद्देश्य पुरा गर्नको लागि त्यो आन्दोलनमा जोडिन पनि म अनुरोध गर्न चाहन्छु। किनकि जेन्जीहरूलाई अझै पनि प्रयोग गरेर जेन्जीहरूलाई भ्रमित बनाएर यो काण्डै काण्डले गनाएको गणतान्त्रिक संविधान बचाउनुतिर जेन्जीहरूलाई विभिन्न दलले तानेको देखिन्छ। जेन्जी भनेको एउटा पुस्ता हो, घरै पछि जेन्जी छन्, तर प्रमुख उद्देश्य जेन्जीहरूको राष्ट्र संस्था पुनर्स्थापना गर्ने नै हुनुपर्छ, त्यो नै हो। त्यस कारणले हामीले आह्वान गरेको आन्दोलनमा जेन्जीहरू घर घरबाट उठेर जागेर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। यही संविधान रह्यो भने, यही राष्ट्रपति रह्यो भने जेन्जीहरू सबै जेल पर्छन्। किनकि जेन्जीले सरकार बनायो, तर यो सरकारले पार्टीको यो गणतान्त्रिक संविधान, यो धर्म बेचेको संविधान, यो युवा बेचेको संविधान, यो युवालाई गोली हान्ने संविधान, यसलाई बचाउनतिर यो चलखेल भइरहेछ। त्यस कारणले विभिन्न एनजिओ आइएनजिओ चलाएर बसेका, नाम चलेका त्यो जेन्जीका अगुवाहरूको पछाडि नलाग्न म अनुरोध गर्न चाहन्छु। अब जेन्जीको अगुवाहरू त विभिन्न पार्टीमा किताकार भइसकेका छन्, एनजिओ आइएनजिओमा किताकार भएका छन्। त्यसैले वास्तविक जेन्जी चाहिँ, वास्तविक जेन्जी र जेन्जी पुस्ताको अगुवा भनेकै राजा हो। राजा पुनर्स्थापना गर्न खुलौँ, जागौँ, उठौँ, सुतेर नबसौँ, त्यो भन्न चाहन्छु म। राजसंस्थाको लागि हामीले वर्षौँदेखि यो खाले सङ्घर्ष गरिरहेछौँ, शान्तिपूर्ण छ। अहिलेसम्म हामीले गरेका सङ्घर्षहरू शान्तिपूर्ण छ र अब निर्णायक समय आएको छ। यो समयमा पनि हामीले अल्छी गऱ्यौँ भने देशको अस्तित्व रहने अवस्था छैन। देश बचाउन राजा चाहियो, एउटै भाषा छ, देश बचाउन राजा चाहियो। राजा पुनर्स्थापना गर्नको लागि जेन्जी लगायतका सम्पूर्ण नागरिकहरू सडकमा आउनु पर्यो, राष्ट्रिय झन्डा बोक्नु पर्यो, राष्ट्र बचाउनको लागि चाहिँ सडकमै आउनुपर्छ, त्यो बाहेक अर्को उपाय छैन। चुनावमा गएर केही सिट हासिल गरेर केही सत्ताको लोभमा तपाईँहरू जाने होइन। अब यहाँ देखिन्छ, अब गणतन्त्र ल्याउने प्रचण्ड गणतन्त्र छोडेर भागिसक्नुभयो, उहाँ माओवादी पार्टी छोडेर भागिसक्नुभयो। अनि यो गणतन्त्रमा पहिला गएका एमाले काङ्ग्रेस यी नक्कली गणतन्त्रवादीहरू त्यो गणतन्त्रको चाहिँ धङधङ्गी देखाएर जनतालाई तर्साउने, जनतालाई प्रलोभनमा पार्ने, अब जनताले विश्वास गर्छन्? अब पनि जनता गणतन्त्रवादी हुने? जुन गणतन्त्रले देश यस्तो तहस नहस बनायो, त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ गणतान्त्रिक व्यवस्था छैन यो देशमा। हामीले पहिला पनि भनेका थियौँ, गणतन्त्र चाहने केही मुठीभरका सत्ता पाएका, भ्रष्टाचार गर्न पाएका केही नेता बाहेक भएभरको सबै जनता राजसंस्थावादी राजावादी भइसके। यो वास्तविक कुरा हो। तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस्, डिजिटल मिडिया हेर्नुहोस्, राजाको बाहेक अर्को कुनै फोटै आउँदैन। राजा चाहियो भन्ने स्ट्याटस बाहेक अरू कुनै आउँदै आउँदैन। त्यो जनताको मत हो नि। त्यो मत दिने जनता चाहिँ अब हुने सडक आन्दोलनमा आउन म अनुरोध गर्न चाहन्छु। यो आन्दोलन साई युवा शक्ति नेपालले आह्वान गरे पनि सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, अखण्ड नेपाल चाहने जो जो मनमा राजा बोकेर बस्नु भएको छ, यो तपाईँहरू सबैको साझा कार्यक्रम हो। राजा चाहियो भन्ने सडकको कार्यक्रम सबैको साझा कार्यक्रम हो। मङ्सिर 7 गते जुन राजसंस्थाको पक्षमा यदि साँच्चीकै कार्यक्रम हुँदैछ भने त्यो कार्यक्रम पनि साझा कार्यक्रम हो। त्यो कार्यक्रमलाई सशक्त र बलियो शान्तिपूर्ण बनाउन साई युवा शक्ति नेपालले मङ्सिर 6 गतेको कार्यक्रम आयोजना गरे हो। मङ्सिर 6 गते एमालेको पनि कार्यक्रम छ, गणतन्त्र बचाउने कार्यक्रम। मङ्सिर 6 गते हामी साई युवा शक्ति नेपालले पनि राजसंस्था चाहियो भनेर जनतालाई समेट्ने कार्यक्रम छ, त्यो नितान्त राष्ट्रिय झन्डामुनि हुन्छ। त्यस कारणले राष्ट्रिय झन्डामुनिको कार्यक्रममा आउन म हरेक नेपालीले अनुरोध गर्न चाहन्छु। तपाईँ हामीले अहिले नगरे कहिले गर्ने? अब नगरे कहिले गर्ने? सधैँभरि राजा कहिले आउँछ भनेर कुरेर बस्ने हो र? राजा कहिले आउँछ, कहिले ल्याउने, कसले ल्याउने, किन राजाबाजी नमिले भनेर बस्नुभन्दा तपाईँहरू सबै जनता आउनुहोस् न सडकमा राजसंस्था फर्काउन। राजसंस्था भनेको कुनै राजावादीहरूको मात्रै प्याउ होइन। राजसंस्था भनेको अल्छी गरेर राजा चाहियो भनेर बसेको जनताहरूको पनि हो।
जुन जुन क्षेत्रबाट राजसत्ताको माग गरिरहनु भएको छ, जहाँ जहाँ राजसत्ताको कुरा उठेको छ, जुन जुन चोकमा राजाको छलफल भएको छ, ती राजसत्ता चाहने जनताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सडकमा आउनुहोस्, खुलेर आउनुहोस्, नडराउनुहोस्, लाज नमान्नुहोस्। राष्ट्र बचाउन राजा चाहियो। राजा पुनर्स्थापना गर्नको लागि सडकमा हुने कार्यक्रममा बृहत बनाउनुहोस्। अब हामीले त कसैलाई ब्यारिकमा राखेका छैनौँ। राजसंस्थाको पक्षमा जनताहरू तपाईँहरूलाई नै हामीले आह्वान गर्ने हो। हाम्रो आह्वानको भरमा पनि तपाईँहरूको उपस्थिति बढ्दै गएको छ। अझ यसलाई बृहत बनाउँ, यसलाई निर्णायक बनाउँ र राजसंस्था फर्काउँ। राजसंस्था कहिले आउँछ भन्ने अन्यलताबाट मुक्त हुन चाहिँ नेपाली जनता राजसंस्था फर्काउन सडकमै आउनुपर्छ। सडकमा भरिन पर्यो नि लाखौँको सङ्ख्यामा। जसरी तपाईँहरू चाहिँ ज्ञानेन्द्र सरकारको स्वागतमा गत फागुन 25 गते सडकमा उत्रिनु भएको थियो, त्योभन्दा बढी सङ्ख्यामा सडकमा आउन म अनुरोध गर्न चाहन्छु। र हाम्रो यो 6 गतेको कार्यक्रम कसैलाई माइनस गर्न, कसैको कार्यक्रम जुदाउन गरिएको होइन। यो हाम्रो नियमित कार्यक्रम हो। राजसंस्थाको पक्षमा सडकमा बलियो आवाज बुलन्द गर्नको लागि राजसंस्थाको पक्षमा जनताले सडकमा कार्यक्रम खै भनेर खोजिरहेको अवस्थामा चाहिँ हामीले आउनुहोस्, हामीले गरिरहेछौँ, दिइरहेछौँ। जनताको चाहना अनुसार घोषणा गरिएको कार्यक्रम हो। यो कार्यक्रम मोटरसाइकल र्याली गर्छौँ हामी, व्यापक रूपमा शान्तिपूर्ण हुन्छ, राष्ट्रिय झन्डासहित हुन्छ, जेनजी पुस्ताको पनि सहभागिता हुन्छ, युवाहरूको सहभागिता हुन्छ, सम्पूर्ण जनताको सहभागिता हुन्छ। यो कार्यक्रम राष्ट्र जोगाउने, राष्ट्रसत्ता फर्काउने। त्यसकारणले सम्पूर्ण जनताहरू जागौँ, उठौँ, अगाडि बढौँ, राष्ट्रसत्ता फर्काउँ, देश बचाउँ भन्न चाहन्छु। जेनजी पुस्ताहरू पनि भ्रमित नहुनुहोस्, तपाईँहरू राष्ट्रसत्ताको पक्षमा खुल्नुपर्छ, सडकमा आउनुहोस्, ज्ञानेन्द्र सरकारलाई देश बचाउन आह्वान गर्नुहोस्। जेनजी पुस्ताहरू सबै सडकमा आउनुपर्छ। साँच्चै तपाईँ राष्ट्रवादी हो, देशको लागि यो आन्दोलन गरे हो भने। जेनजी पुस्तालाई विभिन्न दाग लगाइसकेका छ अगुवाहरूलाई, एनजिओको सरकार, आइएनजिओको सरकार। त्यसैले त्यो दागबाट मुक्त हुन पनि राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर राष्ट्रसत्ता फर्काउन म अनुरोध गर्न चाहन्छु। अब मैले धेरै समय लिन चाहिनँ। मङ्सिर 6 गते हुने कार्यक्रमले 7 गतेको कार्यक्रमलाई बृहत सफल बनाउने छ र यो कार्यक्रम ऐतिहासिक रूपमा युवाहरूको सहभागिता, जेनजीहरूको सहभागितामा हुनेछ। यो कार्यक्रममा घर घरबाट, चोक चोकबाट, टोल टोलबाट जोडिन म अनुरोध गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।